सुजन पन्तज्यू, कार्यक्रम पहिचानमा स्वागत छ।
धन्यवाद रमेशजी।
आरामै हुनुहुन्छ?
हजुर, सबै ठिकै छ भन्नु पर्यो।
एलजीबीटीआईको इस्युमा नेपालको कानुनी व्यवस्थालाई तपाईँले नजिकबाट निहालिराख्नु भएको छ, कस्तो प्रगति पाइराख्नु भएको छ?
हजुर, मैले एलजीबीटीआईको बारेमा दुई तिनवटा कुरामा चाहिँ म आफूलाई अलिकति लकी ठान्छु। एउटा, मैले यो विषयमा अध्ययन गर्ने मौका पनि पाएँ। अब लामो समय सँगै समुदायका साथीहरूसँग बसेर काम गर्न पाएको हुनाले कतिपय व्यक्तिगत सामाजिक पर्सपेक्टिभहरूबाट पनि बुझ्ने मौका पाएको छु। अब लिगल्ली हेऱ्यो भने नेपालमा त्यही 2007को फैसला र त्यसपछिका डेभलपमेन्टहरू हो। 2010-11देखि म पनि नील हिरा समाजमै आबद्धता रहेको नाताले करिब करिब म यहाँ अधिवक्ताको अथवा वकिलको रूपमा काम गरिरहँदा धेरै डेभलपमेन्टहरू चाहिँ मेरै पालामा मैले देख्न पाएको छु। जस्तो अन्य लेख्ने र नागरिकता दिने, पासपोर्ट दिने, संविधानका कुरा, यो सेमसेक्स म्यारेज कमिटीका रिपोर्टहरू भएका कुरा, यो चाहिँ सबै पछिल्ला लटमा भएका डेभलपमेन्ट हुन्। मैले हेरेसम्म नेपालमा एलजीबीटीआई मुभमेन्ट चाहिँ लिगल्ली एकदमै राम्रो पोजिसनमा छ विथिन एसिया।
नेपालमा परिवर्तनको कुरा गर्यो भने राजनीतिक परिवर्तनहरू, शासकीय परिवर्तनहरू पनि छिटो छिटो भइरहेका छन्।
हजुर
त्यही अनुपातमा एलजीबीटीआईको इस्यु पनि वैधानिक रूपले प्रगति उन्मुख देखिन्छ।
हजुर,
त्यस हिसाबले हेर्दाखेरि यो गति चाहिँ स्वाभाविक देखिन्छ अथवा यो अलिकति तीव्र भइरहेको छ अथवा हुनुपर्ने जति गतिमा भइरहेको छैन, के पाउनुभयो?
होइन, अब कसैले अधिकार पाएको कुरा त यो जति सक्दो फास्ट ट्र्याकमा जानुपर्छ भन्ने लाग्छ नि। तपाईँ हामी कुनै कुनै मुद्दाहरूको नेचर हेरेर छ नि, संक्षिप्त कार्यविधि कुनमा अप्नाउने, कुन फास्ट ट्र्याकमा जाने होइन। जस्तो बलात्कारमा चाहिँ इमिडिएट रिलिफ चाहिन्छ भने 20-25 दिनै फैसला गर्ने ट्रेन्ड छ भनेपछि त्यो अरूलाई अधिकार दिने कुरामा त फास्ट ट्र्याकमा गएको राम्रो भन्ने लाइन हो। मेरो मात्र होइन, सायद सबैले बुझ्नुपर्ने कुरा पनि यही हो जस्तो लाग्छ गइरहेछ।
त्यस हिसाबले जान पनि फास्ट ट्र्याकमा गइरहेको छ र यो स्वाभाविक गति हो।
मैले होइन फेरि यो एलजीबीटीआईको मात्र कुरा पनि रहेन, तपाईँको 47को संविधानको धारणा हेऱ्यो भने अहिले जुन तरिकाले चाहिँ महिलाहरूलाई चाहिँ राजनीतिक ठुला ठुला पार्टीहरूले समानुपातिकमा अलमोस्ट होइन 90-95% महिलाहरूलाई जुन गर्ने, त्यो आजभन्दा 15 वर्ष पहिले मैले संस्थागत भएको देखाएको थिएँ। 62-63मा ऐन चेन्ज भयो लैङ्गिक समानता सम्बन्धी, त्यसपछि अहिले 72मा ऐन आयो। संविधानहरूसँग हुँदै त्यसलाई प्र्याक्टिस गर्दै आउने क्रममा महिलाका अधिकार, दलितका अधिकार, अपाङ्गता भएको अधिकार, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका अधिकार, यी अधिकारका कुरा हुन् हाम्रो देशमा स्वाभाविक पनि हो।
62-63को आन्दोलनभन्दा अगाडि हेर्ने हो भनेदेखि समावेशिताको मुद्दा संस्थागत हुन्छ र भन्ने प्रश्नहरू थिए।
हजुर हजुर
62-63को आन्दोलनपछि अन्तरिम संविधान बन्यो र अन्तरिम संविधानमा महिला प्रतिनिधित्वको सन्दर्भलाई लिएर महिलाहरूको ती खालका मुभमेन्टहरू पनि भएर एक ढङ्गले आयो।
हजुर
त्यही समय एलजीबीटीआईबाट पनि संसदमा प्रतिनिधित्वसम्मको सुनिश्चितता भएको थियो।
हजुर हजुर हजुर
त्यसले 62-63सम्म असम्भव भनिएका कुराहरू धेरै कुरा सम्भव गराइरहेको छ होइन।
हजुर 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 हजुर
यसलाई नेपालको परिवर्तन र परिवर्तनलाई आत्मसात गर्ने प्रक्रिया चाहिँ एकदमै फास्ट देखिएको छ होइन।
हजुर हजुर
अब परिवर्तनका कुरा गर्यो भनेदेखि चाहिँ धेरै छिटो छिटो परिवर्तन हुने, परिवर्तन व्यवस्थापन नहुने, यो समस्या चाहिँ राजनीतिक रूपमा एकदमै जटिल समस्याका रूपमा देखिया छ।
हजुर हजुर हजुर
कानुनी रूपमा एलजीबीटीआईको इस्युमा चाहिँ यो कुरालाई कतिको तुलना गर्न सकिने खालको छ?
अब यो यस्तो हो, हामीले धेरै हदसम्म भन्नुपर्दा यो नेपालको संविधान 2047 भन्छौँ, धेरैले यो चाहिँ धेरै कुरामा विशिष्ट थियो, राम्रो थियो, एक्सेप्ट राजाहरूको कुराहरू, ती राज संस्थाहरू बाहेक भन्ने कुराहरू पनि गर्छन् कि ऊँट संविधान भयो, तर कहाँ कहाँबाट झिकेर ल्याउँदा ऊँटको पार्ट पार्ट हेऱ्यो भने चाहिँ ऊँट आफैमा राम्रो, तर समग्रमा हेऱ्यो भने चाहिँ ऊँट इज अब यो विभेदको कुरा त होइन, तर अलिकति अक्वार्ड एनिमल भन्ने किसिमबाट आउने होइन, ऊँटहरू ऊँट जस्तो संविधान बनायो भन्ने हो। नेपालमा तपाईँको हेऱ्यो भने संविधान हामीले अलिक धेरै नै बनायो, 4 सालदेखि हेर्दै आयो भने त्यो मोहन शमशेरले त्यो बेला तत्कालीन राणा शासन टिकाउनलाई ल्याएको अन्तरिम विधानदेखि हुँदै हुँदै आएर करिब 6-7वटा संविधान विथिन 60 इयर भनेको यो त अलिकति बढी नै हो भन्ने लाग्छ मलाई। 1779, 1779, 89 यति मलाई डेट याद भयो भने त्यही अराउन्डमा चाहिँ अमेरिकाले चाहिँ आफू युनाइटेड स्टेट्स अफ अमेरिका भएर बनाएको संविधान अहिलेसम्म छ, धेरैचोटि एमेन्ड पनि भएन।
छैन।
इन्डियाकै संविधान पनि त्यो सामान्य कुराहरूमा एमेन्ड भइरहेको हुन्छ, कहिलेकाहीँ राज्यहरू हेरफेर भइरहन्छन् होइन। त्यो इन्डियाले पनि संविधान अर्को ल्याएन कि, तर जुन उनीहरूले जुन बेला चाहिँ आफूलाई एउटा फड्को मार्छु भनेर के अरे अभियान चलाएन नि, त्यो देशहरू चाहिँ त्यसपछि they were stable, हामी अलिकति स्टेबल नभएको हो। 62-63को म अब सबैले बुझ्छ त्यो ब्याकग्राउन्ड चाहिँ एकदमै त्यो नेपालको तपाईँको अधिकारको मात्र नै कुरा थिएन, we were searching for political stability, हामी पिस प्रोसेसको कुरा गर्दै थियौँ, किनभने यो राज्य होस् जो होस् जुनसुकै पक्ष होस् त्यो हामीले अब एनालाइज गर्ने कुरा पनि भएन होइन। तर देशमा there was not stability होइन, तपाईँलाई चाहिँ घरै हिँड्नु पनि 2 किलोमिटर केटाहरूलाई हिँड्नुपर्ने होइन, घरमै के अरे चाहिँ हरेक जिल्लामा कर्फ्यू लाग्ने, कहाँ कतिखेर आफ्नै देशमा त्यो किसिमबाट हुनु भनेको चाहिँ that was not good, केही न केही प्रब्लम थियो होइन। त्यो इस्यु पनि सल्टाउनु पर्ने ग्राउन्डमा आउँदाखेरि 63को अन्तरिम संविधान चाहिँ किनभने त्यो नामै अन्तरिम भएको हुनाले केही समय चलौँ भन्ने थियो, तर धेरै कुराहरू चाहिँ उदार थियो त्यो, किन उही के अरे हामीले चाहिँ धर्मका कुराहरू एडप्ट गर्न थालेका थियौँ, सेकुलर भनेर गयौँ हामी चाहिँ त के अरे राज संस्थाहरूलाई चाहिँ टुङ्गै लगाइदियौँ होइन, त्यही बेला हो भने सस्पेन्डै गरियो होइन। त्यो किसिमबाट आउँदाखेरि चाहिँ त्यो संविधान उदारै भएर आयो। त्यसपछि विभिन्न चरणमा चुनावहरू पनि भयो, त्यसपछि समावेशिताको कुरा उठ्न थाले। तपाईँको अघिल्लो संविधान सभामा कतिपय सभासदहरूलाई चाहिँ मान्छेले भाँडा माझ्दा माझ्दै पनि बनाए, चुरा बेच्दा बेच्दै बनायो भने त्यो आफैमा विभेद भयो भन्ने लाग्छ। त्यो लेभलको पनि प्रतिनिधित्व हुन चाहिँ जरुरी थियो।
थियो।
त्यहाँबाट चाहिँ हामीले संस्थागत हुन अलिकति सुरु गरे हो। अब यो अनफर्चुनेटली मैले भनिहालेँ, हामी 7 सालमा फड्को पार्नुपर्ने मान्छे तपाईँको 67 सालमा आएर फेरि चाहिँ संविधान सभाको दोस्रो चुनाव गरायौँ, त्यो अनफर्चुनेट इभेन्ट हो भन्ने लाग्छ। अब मैले बोलेको कुराले नेपालमा त्यति इम्प्याक्ट त नपार्ला, तर म आफै पनि कानुनको स्नातकोत्तर गरेको मान्छे, नेपाली समाज बुझ्ने हैसियत राख्छु भन्ने लाग्छ होइन। हामी चाहिँ चुकेकै हो त्यो बेलामा, यो 7 सालपछि नै टुङ्गिनु पर्ने थियो र त्यो बेला अब कसले कति महत्त्वकांक्षा राखे त्यसको परिणाम अब 58 63 आएर देखियो पनि होइन।
देखियो पनि
होइन, त्यो हामी त्यो बेला गर्न सके भए अहिले हामी आर्थिक रूपमा धेरै अगाडि बढ्थ्यौँ।
बढ्थ्यौँ। अनि अन्य रेजिम चेन्ज भन्दा पनि राइट बेस आन्दोलनहरू बढी हुन सक्थ्यो होला र अझै हामी योभन्दा पनि अगाडि फड्को मारेका हुन्थ्यौँ होला भनेर भन्न सकियो।
हुन्थ्यौँ एकदमै एकदम।
अब एलजीबीटीआई इस्युको सन्दर्भलाई लिएर चाहिँ मैले तपाईँलाई यो परिवर्तन संस्थागत गर्ने कुरा किन जोडेको भनेदेखि नेपालमा परिवर्तन हुन्छ, तर परिवर्तनले लक्ष्य निर्धारण नगरेका कारणले फेरि अर्को परिवर्तन आवश्यक हुन्छ।
म हजुर
त्यसैले गर्दाखेरि सधैँ अनस्टेबिलिटीमा गुज्रिरहेको अवस्था छ।
हजुर हजुर
एलजीबीटीआईको सन्दर्भमा पनि संविधानले धेरै अधिकारहरू स्थापित गरेको छ, तर त्यसपछि आएको देवानी संहिता, फौजदारी संहिता लगायतका जुन दैनिक जीवनमा प्रयोग हुने मूल कानुनको रूपमा काम गर्ने कानुनहरू बनाइएको छ, ती कानुनहरू चाहिँ अबको 75 सालको भदौ 1 गतेदेखि लागू हुन्छन्, तर त्यसमा संविधानमा समेटिएको एलजीबीटीआईको इस्यु चाहिँ छुटेको छ।
हजुर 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 हजुर
त्यसलाई चाहिँ यो नेपालको परिवर्तन र त्यसलाई व्यवस्थापन गर्ने जुन नेचर छ त्योसँगै मिलेको हो अथवा यसका छुट्टै आयामहरू केही छन्?
हजुर हजुर। यो मैले यसलाई दुईटा पाटोबाट हेर्न चाहेँ। पहिला सकारात्मकतिरैबाट जाउँ, किनभने अहिलेदेखि पनि अघिल्लो प्रश्न पनि सायद मैले उत्तर गर्नु छुट्यो होला। यो जुन एलजीबीटीआईको मुभमेन्ट भन्ने थियो नि, यो त 2001मा नील हिरा समाज इस्टाब्लिस भएपछि नै आएको मुभमेन्ट थियो।
स्टार्टिङ भएको त्यहाँबाट होइन?
2001 भन्ने 58 सालको कुरा थियो। 58 सालमा सुरु भएको इस्यु नै थिएन। तपाईँको ब्याकग्राउन्ड हेऱ्यो भने 58 सालमा सुनिल बाबु पन्तको नेतृत्वमा केही समलिङ्गी तेस्रो लिङ्गीहरूले चाहिँ ठमेलमा जुलुस निकाल्नु भयो। भोलिपल्ट पत्र पत्रिकामा आयो। पत्र पत्रिकामा आएपछि तपाईँको यो त नेपालमा त कहिले नि कोही अब समलिङ्गी तेस्रो लिङ्गी भनेर खुलेर आएको त्यो बेला त अवस्थै थिएन, अहिले नै हो अलिकति फ्लेक्सिबल हुन थालेको।
थिएन।
त्यो भइसकेपछि तपाईँको भोलिपल्ट एकजना कुनै वकिलले चाहिँ रिट लिएर जानुभएको छ सर्वोच्चमा, यस्ता अप्राकृतिक व्यक्तिहरू जम्मा हुन आए, यिनीहरूलाई चाहिँ रोकिपाउँ, यिनीहरूले त हाम्रो समाज बाँड्छन् भन्ने किसिमबाट। फर्चुनेटली सर्वोच्चले त्यो रिट इन्टरटेनै गरेन, उहाँ इजलाससम्म पुग्नु, इजलासबाट खारेज भएको त्यो रिट। त्यो बेला त्यो रिट सर्वोच्चले इन्टरटेन गरेर यो चाहिँ पाउँदैन दर्ता गर्न भने भए यो बिडिएसको मुभमेन्ट 2001मै तुइनेवाला थियो। त्यो हुन सकेन, किनभने हामी अलिकति अधिकारको मामलामा दिने मामलामा सर्वोच्चहरू पहिलेदेखि नै प्रोएक्टिभ छ। यज्ञमूर्ति बन्जाडेको 28 सालमै चाहिँ बन्दी प्रत्यक्षीकरणमा बोलेको छ होइन। किन पिआइएलै हेऱ्यो भने 47 सालमा राधेश्याम अधिकारीले हालेको पहिलो पिआइएल भनिन्छ, त्यहाँबाट हाम्रोमा अहिले चाहिँ यो सबै रिटहरू हाल्ने चलनहरू आउन थालेको होइन, पब्लिक इन्ट्रेस्ट लिटिगेसनहरू। त्यति भइसकेपछि तपाईँको जुन त के अरे 2007मा आएर जब चाहिँ सर्वोच्चले LGBTI people are natural people, अरूभन्दा फरक हो भन्ने कुरा हेर्नु न, 5 वर्षमा सर्वोच्च वाज कन्भिन्स के। तपाईँको त्यो बेला इस्यु यतिसम्म कम्प्लिकेटेड थियो कि बुझाउनलाई पनि धेरै त्यहाँ एमिकस क्युरी भन्छ। एमिकस क्युरी भनेको कुनै चाहिँ संवैधानिक जटिलता आयो भने एक्सपर्टहरूलाई चाहिँ सर्वोच्चले राय माग्छ। त्यो बेला 2-3 जनालाई मागेको थियो, नेपाल बारले पनि आफ्नो राय दिएको छ।
अदालतको सहयोगी होइन?
ह्युमन राइट वाच भन्ने इन्टरनेसनल अर्गनाइजेसन छ, एमिकस क्युरी ह्युमन राइट वाचसँग पनि मागेको थियो, who are LGBTI यो के हो भनेर। र फर्चुनेटली त्यो सर्वोच्चले फैसला गर्नुभन्दा पहिले नै वकिलहरूको कुरा सुनेपछि बस नोट पेस गर्नु भनेको छ। करिब करिब तपाईँको 36-40 पेजको बस नोट चाहिँ के अरे रिट निवेदकका तर्फबाट रिटर्नमै तपाईँ जे जे बहस गर्दै हुनुहुन्छ एभ्रिथिङ प्लिज रिटर्नमा दिनुहोस् भनेर बस नोट पनि पेस भयो हेर्नु। र यो बस नोटका कतिपय कुराहरू चाहिँ फैसलाले एक्सेप्ट गरिदिएको छ। तपाईँको who are LGBTI international लको कुराहरू गरिदिएको छ होइन, they are natural people equal right, अब चाहिँ के अरे यिनीहरूलाई विभेदकारी अब आइन्दा कानुनै नबनाउनु भनेर 2007मै भनिदियो। समलिङ्गी विवाहको नि कुरा उठाएको थियो, तत्काल चाहिँ समलिङ्गी विवाहलाई ओके भन्न त सकेन, अध्ययन गर्न कमिटी बनाइदिएको थियो एक्सपर्टहरूको। त्यो कमिटीले जे सिफारिस गर्छ त्यो चाहिँ नेपाल सरकारले मान्ने भन्ने थियो।
फैसला हेऱ्यो भने त्यो मैले कुनै सर्वोच्चको फैसला मैले तोडमोड गरेर बोल्ने मेरो हैसियत पनि छैन होइन। त्यो 2015मा फर्चुनेटली त्यो समितिले रिपोर्ट पनि बुझायो नेपाल सरकारलाई समलिङ्गी विवाहलाई मान्यता दिने गरी कानुन बनाउनु भनेर। अब त्यो रिपोर्ट चाहिँ मन्त्रालयमा थकियो, अब त्यसको चाहिँ अब कानुनी पाटो अर्को ठाउँमा खोजौँला। मैले भन्न खोजेको के मात्र भने विथिन 15 इयर्स तपाईँ चाहिँ संविधानमा पुग्नु भएको थियो इस्यु। सो के अरे टोलरेन्स लेभल हाई हुन थालेको थियो, मान्छेहरू अब एलजीबीटीआई भन्छ अब आफै बुझ्न सुन्न थालेको थियो, खुलेर आउने वातावरण बन्न थालेको थियो। सभासदै भएको छैन ल पन्त त ओपनली एटलिस्ट कुनै गे भनेर खुल्ला आएको मान्छे सभासदमा संसदमै गएर त बोलेर आयो। हामीले पनि देखाएको छौँ बाबु पन्त वाज भेरी प्रभावकारी मान्छे पनि थियो, बोल्नु पनि एकदमै उहाँले मुभमेन्ट पनि अगाडि बढाइदिएको हो होइन। त्यो हिसाबले हेर्दा यो 15 वर्षमा चाहिँ यो फड्कोलाई आफैमा एकदमै उल्लेखनीय मान्नुपर्छ।
यो चाहिँ भयो सकारात्मक पाटो।
किन हजुर, अब यो अब नकारात्मक पनि म त्यति साह्रो देखाएँ होइन हौ। मैले नकारात्मक कुन मानेमा भन्यो भने तपाईँले सिभिल कोडको कुरा गर्नुभयो, विवाहको बारेमा अहिले मैले ब्याकग्राउन्ड बताइसकेँ। समलिङ्गी विवाहलाई मान्यता दिन सर्वोच्चकै फैसलाको आधारमा पनि नेपाल सरकारलाई अरू विकल्प नै छैन। हामीले अदालतको अवहेलना नै भनेर अदालत जान सक्ने हामीसँग स्पष्ट कानुनी के अरे बाटोहरू नै छ।
छ।
किन तपाईँ समान हौ, म विभेद गर्दिनँ, तँलाई नागरिकता दिन्छु, तँलाई चाहिँ राज्यको हरेक समावेशितामा इन्क्लुज गर्छु भने उनीहरूले बिहा चाहिँ कसलाई गरेर भन्दा भने बिहा त दिनै पर्छ, ढिलो चाँडो हो। त्यो संविधानको कुनै एउटै धारा टेकेर गयो, धारा 18 टेकेर गयो भने त्यो रिट जारी हुन्छ त।
हुन सक्छ।
किन सर्वोच्चले अधिकार फन्डामेन्टल राइट भनेको दिनुपर्छ भन्ने नै हो अहिलेसम्मको ट्रेन्ड हेऱ्यो भने होइन। किनभने र त्यो हिसाबले गर्दाखेरि पोजिटिभ नै हो भन्ने लाग्छ मलाई। अलिकति प्रब्लम चाहिँ तपाईँको सिभिल कोडमा आयो यो देवयानी संहिता धेरै फेरि यो चाहिँ कस्तो हो भने मुलुकी ऐनलाई नै विस्थापित गरिदिने भन्ने हिसाबले आयो। सिभिल र क्रिमिनल सबै मुलुकी ऐन एउटैमा नराखौँ, अरू देशमा पनि डिफ्रेन्स छ, त्यही भएर यसलाई छुट्टो भन्नु 58 सालदेखि यो के अरे मुलुकी ऐन विस्थापित गर्न खोजेको कुरा यो बल्ल आएर 74मा ऐन पास गर्नुभएको छ। अब विवाह सम्बन्धी बोल्ने त्यही सिभिल कोडले हो। अब बडो ट्रिकी पाराले फेरि के अरे लोग्ने पति श्रीमती पत्नी भन्ने नै भाषा राखिदिनु भएछ। एउटा मलाई चाहिँ फेरि अब आफैमा फेरि कन्ट्राडिक्टरी चाहिँ भाषा कहाँ राखिदिनु भयो भने क्रिमिनल कोडको एकमा बिहे सम्बन्धी व्यवस्थामा चाहिँ महिला पुरुष के अरे पति पुरुष ऊ महिला भन्ने भाषा राख्नु, पति पत्नी भन्ने होइन। क्रिमिनल कोडको बिहे के अरे बिहे सम्बन्धी कसुरको एक नम्बर कुनै व्यक्तिले कसैलाई भन्ने भाषा राख्नु, त्यहाँ फेरि पति पत्नी भन्ने छैन, आफै गोलमालमा हुनुहुन्छ उहाँहरू। त्यो दुईवटा भाषा आफैमा मेल खाँदैन। त्यो पनि भोलि कुनै दिन चाहिँ के अरे सम्मानित सर्वोच्च अदालतले व्याख्या गर्ला नै होइन। अहिले कतिपय कुराहरू चाहिँ तपाईँको कार्यदल बनिरहेछ। अब ऐन यत्तिकै चेन्ज हुँदैन, संसदबाटै हो ऐनहरू चेन्ज गराउन सक्ने भनेको। सिभिल कोड र क्रिमिनल कोडको भाषा मिल्दैन। हामीले धेरैजना छ सरकार गर्दा सर यो त क्रिमिनल कोडको भाषाले त व्यक्ति व्यक्ति भनिरहेछ, कोही कसै भन्छ, पति पत्नी पनि भन्दैन। त्यो एक किसिमले समहाउ केही न केही छ भन्ने हो। त्यो बेलामा राधेश्याम अधिकारीले भनेको कुरै पनि तपाईँहरूकै मिडियाबाट मैले थाहा पाएँ होइन। उहाँले चाहिँ स्पष्ट रूपमा समलिङ्गी विवाह सम्बन्धी कुरा त्यहाँ चलेको थियो, राख्ने कि नराख्ने भनेर हामी छुट्टै कानुन बनाइदिन्छौँ बरु, उहाँलाई किन विशेष व्यवस्था गर्नुपर्ने देखियो भनेको छ। त्यो कुरामा हामीलाई आपत्ति लिनु नि पर्दैन। संविधानको धारा 18ले यो वर्गलाई चाहिँ विशेष कानुन बनायो भने चाहिँ विभेद गराए मानिन्न भने चाहिँ कानुनै विशेष बनायो भनेर धारा 18ले मार्ग प्रशस्त गरेको छ। भएकै कानुनमा हाम्रो ठाउँ देऊ भन्नु पनि परेन होइन, एउटा छुट्टै ऐन बनाइदियो भने, किनभने फेरि यो विवाहसँग फेरि अरू अरू इस्यु पनि जोडिएर आएको छन्, सम्पत्तिका कुरा छन्, बच्चा एडप्सनका कुरा छन्, सरोगेसी सर्वोच्चले रोकिदिएको छ, आफै बच्चा पाउन सक्थ्यो होला उहाँले होइन। अब यावत इस्युहरूका बिच पनि आइदिया भए त्यसो पनि भए प्रब्लम हुन्थेन, अब आउन सकेन, अनफर्चुनेट भयो फेरि त्यति हो। तर त्यति हामी चाहिँ के अरे एकदमै नकारात्मक भइहाल्नुपर्ने, एलजीबीटी समुदाय आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
अब विशेष कानुनको सन्दर्भमा कुरा गर्यो भनेदेखि चाहिँ विशेष कानुन बनाउने सन्दर्भले अलि बढी लेन्दी प्रोसेस चाहिँ अपनाए जस्तो देखिन्छ।
हजुर हजुर
किनभने सर्वोच्चले फैसला गर्दा नै के भन्यो भन्दाखेरि समिति बनाउनु र समितिले गरेको सिफारिसलाई कार्यान्वयन गर्नु भन्ने आदेश दियो होइन।
हजुर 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 हजुर
त्यही आदेशलाई मान्ने हो भने त्यो त समलिङ्गी विवाहसँग सम्बन्धी अध्ययन गर्न बनेको समितिले त विवाहका लागि यी यी कुराहरूका कारणले गर्दाखेरि चाहिँ विवाह गर्न दिनुपर्छ भनेर सिफारिस गर्यो र त्यो सिफारिस सँगसँगै नेपालका यतिवटा कानुनहरू चाहिँ परिवर्तन गर्नुपर्छ, विश्वका यस्ता देशहरूले चाहिँ समलिङ्गी विवाहलाई यसरी व्यवस्थापन गरिरहेका छन्, त्यसबाट पाठ सिक्ने भन्ने कुरा पनि प्रष्टसँग राखेको छ।
हजुर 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 हजुर
र त्यसले खालि गुगलमा सर्च गरेर खोजेर कहाँ व्यवस्था कस्तो छ भनेर मात्रै होइन, विश्वका सम्बन्धित देशमा भ्रमण गरेर ती देशहरूको अध्ययन गरेर त्यहाँ चाहिँ कसरी सहज भइराखेको छ भन्ने कुराको सिफारिससहित गरेको छ।
होइन होइन ओहो
यो अवस्थामा कानुन बनाउने प्रोसेसलाई चाहिँ सहज ढङ्गले अगाडि नलानुका पछाडि चाहिँ के कारणले चाहिँ त्यस्तो प्रभाव पारेको जस्तो लाग्छ?
यस्तो यो यस्तो भयो। अब हेर्नुहोस् है, नेपालमा यो अनफर्चुनेटली सबै कुरा महिला मन्त्रालयको जिम्मामा छ। महिला, बालबालिका, समाज कल्याण तिनवटा इस्यु एउटै मन्त्रालयले हेर्छ। हेर्नुहोस् है, महिला भनेपछि जेन्डरको इस्यु भनेपछि जुन जेन्डरको आयो नि उहिलो हालिदिने चलन छ, अरू कुनै लाइन मिनिस्ट्री छैन जेन्डर हेर्नलाई।
छैन।
अब त्यो भएन, एलजीबीटीआईको पनि उहाँले नै हेर्नुपर्ने, अपाङ्गता भएका व्यक्तिहरूको समाज कल्याण उहाँले हेर्नुपर्ने।
हेर्नुपर्ने।
हेर्नुपर्दा भएभरको इस्यु चाहिँ सबैले अरू थन्क्याएका अनि महिला मन्त्रालयमा म्यान पावरको कमी छ। महिला मन्त्रालय म आफै पनि पटक पटक पुगेको छु, त्यो त्यति धेरै चाहिँ त्यो वान अफ the strong मन्त्रालय हुनुपर्ने थियो होइन, तर त्यति छैन कि यो महिला मन्त्रालयको सम्बन्ध चाहिँ कर्मचारी नै कमै देख्छु मैले होइन, के पनि कमी नै छ।
स्रोत साधनको हिसाबले चाहिँ कमजोर छ हैन।
फेरि अस्ति म यही सेमसेक्स म्यारेजको सम्बन्धमा महिला मन्त्रालयमा मिटिङ भएको थियो, मलाई पनि अब कानुनमा उ गरे हुनाले बोल्न बोलाउनु भएको थियो उहाँले, म गएको थिएँ। राधिका म्याडम भन्ने हुनुहुन्छ सहसचिव। तत्कालै चाहिँ हामी यो सेमसेक्स म्यारेजको चाहिँ अब अध्ययन हुँदैछ, रिपोर्ट चाहिँ एज it is कार्यान्वयन गर्न सक्ने अवस्था चाहिँ छैन कि भन्ने टाइपको उहाँले अनअफिसियली भन्नुभएको कुरा। त्यो दिन हाम्रो पिङ्कीजी मनसाजी सबै हुनुहुन्थ्यो, म पनि थिएँ। मैले चाहिँ फेरि ए सिभिल क्रिमिनल कोडमा यस्तो छ म्याडम भन्दाखेरि उहाँले तिन महले लिएर आइज पनि भन्ने कुरा गर्नुभयो होइन। उहाँहरू त्यति तत्काल अब चाहिँ गरौँ भन्ने मानसिकता, अब फेरि कमिटी बनाइदिनु भएको छ त्यो रिपोर्ट अध्ययन गर्ने भनेर। अरे बाबा, रिपोर्ट त सर्वोच्चले बोलिदिइसक्यो, उहाँले हाइलाइट गरेर अरू त्यो 80-82 कति पेजको रिपोर्ट छ, त्यो 80 पेज पढ्नै पर्दैन, लास्टको एक लाइनको एक प्याराग्राफ पढ्दै पुग्छ। यो समिति नेपाल सरकारलाई समलिङ्गी विवाहलाई मान्यता प्रदान गर्ने गरी कानुन बनाउन सिफारिस गर्छ भनेपछि सिद्धियो त। अनि त्यो त म्यान्डेट सर्वोच्चले दियो, कमिटी सर्वोच्चले बनायो, यो त कन्टेम्प अफ कोर्टै हो नि, हामी त जान नै मिल्छ क्या। किन सबै कुरा कति चाहिँ सर्वोच्च लैरहने भन्ने पनि कुरा हो, राज्यले आफै अपनत्व लिइदिन्छु भन्ने हिसाबले चाहिँ सोचिएको कुरा भयो होइन। यो कता कता ट्रिक चाहिँ गर्नुभयो उहाँले, सिभिल कोडमा राख्नुपर्ने कुरा थियो, नेदरल्यान्डमा थियो त्यो एनी टु कन्सेन्टिङ एडल्ट भन्नु, त्यही भाषा त हाम्रो क्रिमिनल कोडमा आयो त। कुनै व्यक्ति कसैले कसैलाई भन्ने भाषा राखेपछि त त्यो त सेम नेदरल्यान्डकै भाषा चाहिँ क्रिमिनल कोडमा राख्नु भएको छ।
राखेको छ।
उहाँहरू कता कता झुकिनु भएको कि यो इस्युमा चाहिँ। अरू फेरि कुनै पनि प्रावधान सिभिल क्रिमिनल कोडमा हेऱ्यो भने त पहिलाको जस्तो छैन, एउटा अप्राकृतिक मैथुन भन्ने छ, अहिले अलिकति छुट्टै दफा राख्नु भएको छ।
छैन।
तर प्राकृतिक र अप्राकृतिकको डिस्कोर्स 2007मै सर्वोच्चले सल्टाइदिइसक्यो। They are natural भनेपछि उनीहरूले गर्ने हरेक एक्टिभिटी is natural. अब क्राइम चाहिँ अरूको क्राइम हुन्छ भने उनीहरूको पनि क्राइम हुन्छ।
क्राइम हुन्छ।
तपाईँको अहिलेको के अरे मुलुकी ऐन अथवा सिभिल के अरे क्रिमिनल कोडमा हेऱ्यो भने anal sex, oral sex is accepted as a sexual activity. तपाईँको पहिला बलात्कारको परिभाषामा हो नि त हामीले सेक्स हो कि होइन भनेर हेर्नुपर्ने। तपाईँको मुलुकी ऐनको अहिलेको बलात्कारको भाषा हेर्नु होला, पहिला थिएन। एनल र ओरल सेक्सलाई उनीहरूले बलात्कारको भाषामा राखेको छ, तर विदाउट कन्सेन्ट। कन्सेन्ट भएको त फेरि त्यो that is accepted भनेपछि त कन्सेन्टमा भएको ओरल सेक्स एनल सेक्स त हुँदो रहेछ भनेर एक्सेप्ट त गर्यो नि त। त्यसलाई क्राइम भनेर राख्नुपर्ने आवश्यकता थिएन, अप्राकृतिक मैथुन हो भनेर राखिदियो भने त हुन्थ्यो। अहिले दफा राख्नु भएको छ अप्राकृतिक मैथुन भनेर, तर त्यो हामीलाई युज हुन सक्ने अवस्था छैन, किनभने संविधानले अप्राकृतिक हो भनेर बोलिदिइसक्यो, व्याख्या गर्नु भएको छैन। भोलि अब केही भएछ भने त्यसलाई त्यही नल गराउन सकिने हालिने भयो।
अब चाहिँ सिभिल कोडमा नआए पनि
हजुर
एलजीबीटीआईको इस्युमा चाहिँ कानुन बन्दैछ, विशेष कानुनको व्यवस्था हुँदैछ भनेर आशा गर्ने समय भनेको संविधान जारी भएको 3 वर्षसम्म।
हजुर हजुर 3 वर्ष।
त्यो 3 वर्ष हुनका लागि अब 1 वर्षभन्दा कम समय मात्र बाँकी छ।
हजुर
यदि 1 वर्षभन्दा कम समय बाँकी छ, अबको 1 वर्षभित्र पनि कानुन बनेन भने फेरि सर्वोच्चको बाटो चाहिँ समाउनु पर्ने जस्तो देखिन्छ, हैन?
हजुर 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 हजुर। यो के अरे अस्ति नै हामी पोखरामा एउटा बृहत प्रोग्राम गरेका थियौँ, विभिन्न सभासदहरूलाई पनि बोलाएको थियौँ। के अरे एकदम स्पष्ट वक्ता हुनुहुन्छ पूर्व सभासद हाम्रो वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। उहाँले चाहिँ अब 1 वर्ष बाँकी छ, चुप लाएर बस्नुहोस्, म पहल गर्छु भन्नुभएको छ। उहाँ फेरि अहिले बोल्दाखेरि आफू अनेस्ट मान्छे हो, उहाँका लेभलका मान्छेले भनेको कुरा हामीले चाहिँ मान्नुपर्छ भन्ने लाग्छ मलाई। सम्भवतः उहाँ चाहिँ नेपालको अब वरिष्ठ अधिवक्ता पनि भएको मान्छे होइन, सभासद पनि भइसकेका मान्छे, भनेपछि he knows everything about Nepal भन्ने नै हो। राम्रो जानकारी राख्नुहुन्छ उहाँ, ढुक्क हुनुहोस्, हामी कुनै पनि विभेदकारी कानुन बनाउनु दिन्न भन्नु उहाँले भन्नुभएको छ। नेपालको प्रभावशाली पार्टीको नेता पनि हुनुहुन्छ उहाँ, उहाँबाट हामीले चाहिँ केही हदसम्म आश्वस्त हुन सक्ने अवस्था छ। त्यो बेला के चौधरी भन्ने हुनुहुन्थ्यो, गङ्गा चौधरी, उहाँ चाहिँ त्यो बेलाको समितिमै हुनुहुन्थ्यो क्यारे होइन, उहाँ पनि विधान समितिको सभापति भएर उहाँ पनि पोजिटिभ हुनुहुन्थ्यो होइन।
गङ्गा चौधरी विधान समितिको सभापति।
विभिन्न मन्त्रीहरूले हरेकचोटि चाहिँ यहीँ चाहिँ तपाईँहरूले ल्याएको कति चाहिँ मान्यज्यूहरू आएर we are always with LGBTI, हामी अब कुनै पनि विभेदकारी कानुन बनाउनु भन्ने अवस्था छ। दोस्रो संविधान सभामा प्रतिनिधित्व नहुँदा पनि तिनवटा धारामा त राख्नुभयो, त्यो पनि सकारात्मकै कुरा हो भन्ने लाग्छ मलाई।
त्यसैले निराश हुने अवस्था आइसकेको छैन।
छैन, यो के अरे कानुनहरू बन्ने क्रममा छन्। कानुनहरू अब के अरे कानुन हो, कानुन भनेको चाहिँ कहिले पनि पर्मानेन्ट हुँदैन। ल चेन्जेस विथ सोसाइटी होइन, लले सोसाइटी चेन्ज गर्ने, अब त्यो आइदर वे डिस्कसन हुन्छ, तर अल्टिमेटली law changes with society.
परिवर्तन गर्ने भनेको चाहिँ सोसाइटीले ल नै हो, होइन?
यसको एउटा म बेस्ट इक्जाम्पल दिन चाहेँ। तपाईँको 1910को मुलुकी ऐनमा पाद्नेको महल भन्ने छ। म चाहिँ जहाँ जाँदा पनि प्रस्तुति गर्दै यो चाहिँ अलिकति हस्य के अरे रमाइलो कुरा पनि हो। त्यो बेला पाद्नु पनि त क्राइम रहेछ नि त, कसले कसलाई कहाँ पाद्ने, कुन जातले कोसँग पाद्नु हुने, त्यो बेलाको समाजलाई लेखे। अब अहिले चाहिँ तपाईँको च्याप्टर अन फार्टिङ भनेर आयो भने त मान्छे त गलत हाँस्छ अहिलेको जेनेरेसनहरू होइन। भनेपछि त्यो ल त समाजसँग चेन्ज हुने नै हो, ल त कहिले पनि चाहिँ सासो छैन, चेन्ज भइरहन्छ होइन। त्यसले आशा पनि हुन्छ।
त्यसैले आशावादी हुनुपर्छ। आदरणीय श्रोताहरू, हामी कार्यक्रम पहिचानमा छौँ। कार्यक्रम पहिचानमा आज हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता सुजन पन्त, जो एलजीबीटीआईको इस्युमा वकालत गर्नुहुन्छ, त्यसैमा कलम चलाउनुहुन्छ र अधिकारको मामलामा उहाँ धेरै अगाडि बढेर आफ्ना तर्कहरू पनि राख्नुहुन्छ। हामी फेरि पनि कुराकानी जोडौँ। तपाईँले आशावादी हुने ठाउँहरू पर्याप्त छन् भनिहाल्नुभयो, त्योसँगै अर्को एउटा आशा थपिएको छ।
हजुर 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 हजुर
सर्वोच्च अदालतले विगतमा फरक नाममा फरक पहिचानमा नागरिकता लिएकाहरूलाई अहिलेकै पहिचानमा नाम पनि र थर पनि परिवर्तन गर्ने छुट चाहिँ दिएर फैसला गरेको छ।
हजुर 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 हजुर
त्यो फैसलाबाट चाहिँ नेपालको कानुन निर्माण प्रक्रिया र एलजीबीटीहरूले अधिकार उपभोग गर्ने प्रक्रिया, यो कुरालाई कसरी सकारात्मक अर्थ राख्छ?
हजुर। अब यो यस्तो हेर्नु, यो चाहिँ मैले सुरुमा सुनिल बाबु पन्तजी हुँदाखेरि उहाँले अब यो चाहिँ यो नामहरू सच्याउन दिएन, म पनि मेरो लिङ्ग सच्याउन चाहन्छु, हाल्छु एउटा रिट तयार गर्नु भन्ने कुरा गर्नुभयो। अनि म सुनिल सरहरू बसेरै तयार गरेको रिट हो, त्यसो सुरुको ड्राफ्टमा पनि मेरो केही कन्ट्रिब्युसन छ त्यो रिटमा होइन। त्यसपछि त्यो फर्चुनेटली त्यो अलिकति सेन्सिटिभ नेचरको मुद्दा भएको हुनाले म वकिलै भए पनि तारिख पनि म आफै ल्याएको हो, त्यो मुद्दाको वारेसै बसेर मैले गरेको हो। अन्तिम समयसम्म बहससम्म हेऱ्यो भने बहस मेरो ऊ पनि छ, सुरुमा बहस मैले नै गरेको मुद्दा हो त्यो। हामीले किन धेरै प्रब्लम आयो, जस्तो रुक्सानाहरूलाई क्रोजन कपाली भनेर नागरिकता दिने, स्कुलको सर्टिफिकेट अर्कै छ होइन, पासपोर्टमा फेरि नाम चेन्ज भएको छ, यो पनि प्रब्लम छ श्रीमान भन्दाखेरि दिपक कुमार कार्की भन्ने हुनुहुन्थ्यो, उहाँले यसको लागि पनि त केही गर्नु पर्ला नि त उसो भयो त भनेर शैक्षिक संस्थाहरू बनाउनु चाहिँ नेपाल सरकारलाई कानुन बना भनेर निर्देशनात्मक आदेश दिनुभएको छ। अब निर्देशनात्मक आदेश उसले कहिले मान्छ, तर दायित्व थपिया, किनभने उसले कुन कुन कानुन अब यिनीहरूलाई चाहिँ विभेदकारी हुन्छ, यो जसले लिइसक्यो सच्याउनु पर्ने त धेरै कुरा छ। हाम्रो त अहिले यहाँ सामान्य नाम बिग्रियो भने पनि सिडिओ कार्यालयबाट एउटा पत्र ल्याएर सुजन पन्त र सुजन नाथ पन्त भन्ने मान्छे एउटै हो भनेर ल्याउने बाहेक अरू हामीसँग अप्सन छैन होइन।
छैन
हाम्रो किन व्यक्तिगत घटना सच्याउने र जन्म दर्ता अथवा विभिन्न व्यक्तिगत घटना दर्ता यिनले धेरै कुरा सच्याउनु दिँदैन, नागरिकता सम्बन्धी पनि त्यति फ्लेक्सिबल छैन होइन।
छैन।
त्यो हिसाबले गर्दा अलिकति प्रब्लम भएको हो। यो के अरे शैक्षिक डकुमेन्ट अरू कागजपत्र सच्याउनको लागि स्पष्ट कानुनमा व्यवस्था हुनु नै पर्छ। सर्वोच्चले बोलिदियो, निर्देशनात्मक आदेश दियो, कानुनहरू सच्याउनु भनेर होइन। अरू हकमा चाहिँ अब जस्तो हाम्रो पिङ्कीजीहरूलाई चाहिँ सञ्जीव गुरुङ पिङ्की भन्ने हिँड्नुपर्ने अवस्था छ, अन्यको नागरिकता भएर पनि भूमिकालाई त्यही छ, कैलाश श्रेष्ठ भन्न होइन। त्यो यो आफैमा डिस्क्रिमिनेसन हो which supreme court accepted. अब चाहिँ उहाँले नाम चाहिँ सजिलो सच्याउनु पाउनुपर्छ। अब त्यो नेपालमा के छ भने यो सिडिओ कार्यालयहरू पनि आफ्नो आफ्नो मुडमा चाहिँ चल्नुहुन्छ कि देशको ल कानुन हेर्नु भने उहाँहरू अब धेरै जान्ने फेरि बोल्न पनि सकिन्न, देशको पावरफुल मान्छे, त्यो जिल्लाको त उहाँहरू त सबै सर्वे सर्वा नै होइन। उहाँहरूको एटिच्युडमै पनि हेऱ्यो भने पनि अरू सरकारी कर्मचारीको हाकिमभन्दा सिडिओहरूको अलिकति किनभने पावरले गर्दाखेरि बढी हुने होइन, आफ्नो तरिकाले व्याख्या गर्ने छुट छ। तपाईँको देशमा कर्फ्यू नै थियो, हरेक जिल्ला प्रशासनले लोकल्ली लाउनु पर्ने अवस्था छ, केन्द्रले कर्फ्यू लाउनु सक्दैन। पहिला त्यो बेला सङ्घीयतै नहुँदा पनि भन्छ त्यो असीमित पावर भएको संस्था होइन, आफ्नो तरिकाले व्याख्या गर्नुभयो। त्यही सर्वोच्चको रिट हाल्दाखेरि हामीले 75वटै जिल्लाको सिडिओलाई एकैचोटि, अहिले त 77 भयो जिल्ला, के अरे विपक्षी बनायौँ किन हरेक सिडिओ कार्यालय दिँदैन, बरु यिनीहरूलाई के रहेछ त धारणा बुझौँ भन्दा कोही दुई तिनवटा सिडिओ कार्यालयहरूले बाँके सप्तरी, उहाँले यिनीहरू मानसिक रोगी, यिनीहरूलाई किन नागरिकता दिने, कहिले केटा भन्लान् कहिले केटी भन्लान्, बरु उपचार गरौँ भनेर पनि दिनुभयो सर्वोच्चमा के अरे लिखित जवाफ होइन। त मैले यो कुन मैले यो डिस्क्रिमिनेसनको सेन्समा भन्नु, यो त मलाई होइन, उहाँले सर्वोच्च सम्मानित सर्वोच्च अदालतमा पेस गरेको लिखित जवाफ हो महाधिवक्ता कार्यालय मार्फत। सोच हेर्नु न, कोही सिडिओ हाम्रो माग्न आएन, हामी दिदी कोहीले हामीले दिएछौँ एकदम आउनुहोस् भन्ने होइन, कोही सिडिओ चाहिँ यिनलाई चाहिँ कारवाही गर्नुपर्छ, यिनलाई चाहिँ के को चाहिँ नागरिकता दिने भनेपछि माइन्ड सेटअप चाहिँ सिडिओ कार्यालयको उसमा भर परिरहेको छ, त्यो गलत हो। अधिकारको कुरामा चाहिँ त्यति धेरै रिजिड हुनु हुँदैन। अधिकार मानव हो, मानवले मान्छे माग्ने अधिकार आएको छ, नागरिकता कुनै चाहिँ अङ्गीकृत माग्न आएन होइन, अङ्गीकृतकै पनि प्रक्रिया पुग्छ भने दिँदा हुन्छ भन्ने लाग्छ। यो तराईमा किन चाहिँ यो अनावश्यक उ गरेर 15 वर्ष नेपालमा बस्ने मान्छे जो पनि पाउँछ नागरिक हुन होइन, कसैले लोग्न सक्ने कुरा पनि भएन।
दिनुपर्ने कुरा।
यो भन्नाले त्यो भइरहेको नागरिकताहरूलाई सच्याइदिन्छ, त्यति धेरै चाहिँ प्रब्लम छैन। अब सिडिओ कार्यालयहरूले अब चाहिँ पोजिटिभ होला, नभए गृहसँग लबी चाहिँ गर्नुपर्ने छ।
अब कानुन कार्यान्वयन गर्नका लागि कार्यान्वयन गर्ने निकायमा बसेको नेतृत्वले कस्तो मानसिकता राख्छ भन्ने कुराले अर्थ राख्दो रहेछ भन्ने कुरा तपाईँले भनिहाल्नुभयो।
हजुर हजुर
तर सर्वोच्च अदालतले नागरिकता सम्बन्धी ऐन मात्रै होइन,
हजुर।
एलजीबीटीआईका लागि आवश्यक पर्ने शैक्षिक प्रमाणपत्रसँग सम्बन्धितदेखि हरेक कुराका चाहिँ सच्याउनु भनेर
इभन ओरिएन्टेसन प्रोग्राम पनि चला भन्ने थियो हाम्रो थर्ड म्याग ओरिएन्टेसन प्रोग्राम। अब चाहिँ राज्यले ओरिएन्टेसन दिनु पऱ्यो कि, त्यो पनि निर्देशनात्मक आदेशमा बोले है।
दिनु पर्यो भनेर पनि उसले बोलेको छ,
फेरि अब हरेक निकायमा उसले चाहिँ एलजीबीटीआईको बारेमा ओरिएन्ट गर्नुपर्ने दायित्व पनि राज्यलाई थपियो।
थपेको छ।
संविधानको धारा 18ले मार्ग प्रशस्त गरेको थियो त्यो फेरि, किनभने हाम्रो फर्चुनेटली राम्रो कुरा के भयो भने संविधान आइसकेको ग्राउन्डमा पऱ्यो नि त। धारा 12 श्रीमान हेर्नु त लैङ्गिक पहिचान भने के हो भन्दा पिङ्कीजी त्यहीँ हुन्थ्यो, देखायौँ हामीले उहाँ चाहिँ अरे जन्मदा पुरुष महिला हो, उहाँलाई चाहिँ चाहिने हो भन्ने हिसाबबाट होइन। त्यो जुन कुरा कोर्ट एक्सेप्टेड फैसला बडो राम्रो छ पनि, there are lots of discrimination उहाँलाई हुन्छ, त्यो पाइयो, यस्तो विभेद गर्न पाइँदैन, लोक कल्याणकारी राज्यदेखि लिएर मानव अधिकारका कुरादेखि लिएर उहाँलाई अधिकार दिनुपर्छ भन्ने विश्लेषण छ त, बडो राम्रो छ त्यो फैसला फुल टेक्स्ट पढ्यो भने होइन, which is a के अरे पोजिटिभ थिङ भन्ने लाग्छ मलाई चाहिँ।
अब कार्यान्वयन गर्ने सन्दर्भलाई लिएर चाहिँ तपाईँले भनिहाल्नुभयो निर्देशनात्मक आदेश त छ, निर्देशन कहिले पालना हुन्छ त्यतिन्जेलसम्म कुर्नुको विकल्प छैन।
हजुर। हजुर। छैन।
तर त्योभन्दा अगाडि अहिले प्राथमिकताको विषय भनेको चाहिँ उनीहरूको सम्पत्तिको अधिकार, सम्पत्ति हस्तान्तरण गर्ने, त्यसपछि चाइल्ड एडप्सनदेखि हरेक कुराहरू चाहिँ विवाहसँग जोडिँदो रहेछ।
हजुर। हजुर। हजुर हजुर हजुर।
अहिले विवाहको स्थिति चाहिँ कस्तो देख्नु भएको छ? विवाह उनीहरू आफू गरिराखेको अवस्था छ, लिगल्ली उनीहरू चाहिँ त्यसलाई दर्ता गर्ने प्रक्रियामा जान चाहिँ पाइरहेको अवस्था छैन, होइन?
मैले नेपाली मेरो बुझाइमा चाहिँ सर, मैले किन 2009मा कटनी मिचेलको चाहिँ बिहा देखेको, सुनिल बाबु सरले त्यो दक्षिणकालीमा दुईजना लेस्बियनहरूको बाजै बजाएर पुरै चाहिँ त्यो ऐतिहासिकै भएको थियो, त्यो मिडियाले पनि कभर गरेँ, हेर्न समलिङ्गी विवाह 2019को कुरा यो। त्यो एउटा चाहिँ कटनी मिचेलको ऊ भनेको चाहिँ हामीलाई एउटा लेसन लर्न थियो आर्थिक रूपमा पनि कि नेपाल जस्तो देशको लागि। हुन समलिङ्गी विवाहको दुईवटा पाटो छ हाम्रो देशमा। वान, हाम्रो देशको वैवाहिक सिस्टम अरू देशको भन्दा बडो विशिष्ट किसिमको। तपाईँको विवाहको चाहिँ परिभाषा के हो भन्नु होला भने तपाईँ जहाँसुकै गएर बिहा गर्नु पाउनु, तर त्यहाँको कल्चरमा बिहे गर्नु पऱ्यो कि that will be accepted.
गर्नु पर्यो।
American आएर नेपालमा आएर नेपाली कल्चरमा बिहे गर्यो भने that will be for him in America होइन। मैले भन्न खोजेको कुरा के हो भने जुन तरिकाबाट चाहिँ यो नेपालको चाहिँ बिहे गर्ने ट्रेन्डहरू छ नि, यो चाहिँ अलि बाजा गाजा आउने जाने यताउता यो सिस्टमहरू चाहिँ मिल्दैन, अलिकति लामो पनि लेन्दी पनि र धेरैले मन पराउँदो रहेछन्।
मिल्दैन।
यो चाहिँ हाम्रो लागि एउटा किसिमको टुरिज्म पनि हुन सक्थ्यो कि होइन। तपाईँको चाहिँ कतिपय देशहरूले गे टुरिज्म प्रमोट गरेर खाइरहेको छ, हाम्रो लागि के हुन्छ, समाजको अब यति भइसक्यो त अब योभन्दा बढी के हुने होइन, सबै कुरा एक्सेप्टै भएको हो। यति गरिसकेको बेला हामीले आर्थिक रूपमा पनि एउटा मौका गुमायौँ। अर्को कुरा कम्युनिटीकै इस्यु पनि यति धेरै चाहिँ अधिकार दिइसकेपछि अब रिजिड भइरहनु पर्ने अवस्था पनि देख्दिनँ मैले होइन। बिहे गरेर चाहिँ तपाईँको 1000 2000 5000 10,000ले बिहे गरेर नेपाली समाजै सिद्धिने पनि होइन, सबै के अरे हेट्रोसेक्सुअलले बिहे गरेर बच्चै पाउँछन् भन्ने पनि छैन होइन। त्यो बिहे गर्ने जसले हो त्यसले चाहिँ जसको हुन्थ्यो उहाँहरूको अधिकार चाहिँ सुनिश्चित हुन्थ्यो नि त। त्यो चाहिँ कता कता राज्य चुकेकै हो र यो निराशा हुनुपर्ने ठाउँ चाहिँ छैन, किनभने हामीसँग अदालत जान सक्ने अवस्था छ, संविधान छ होइन, हामी लबी नै पनि गरौँला। यो फेरि हाम्रो मात्र लबी छैन, अहिले विभिन्न के अरे दात्री निकायहरूदेखि लिएर होइन युएन फोरमहरूमा, युपिआरमै पनि नेपालको युनिभर्सल पिरियडिक रिभ्यूमा 4-4 वर्षमा नेपाल जाँदा तपाईँको जेनेभामा लास्ट टाइम कमल थापा जाँदाखेरि पनि there was a question, कतिपय देशले सेम सेक्स म्यारेजको चाहिँ स्ट्याटस के छ तेरो देशमा भन्ने क्वेसन गरेको छ। त्यो युपिआर अब्लिगेसन पनि छ हामीसँग होइन। त्यसले गर्दा यो सबैतिरको प्रेसरले गर्दाखेरि कुनै न कुनै दिन त्यो त दिनै पर्छ। यो त कसैले चाहेर रोक्न सक्ने अवस्थै छैन, संविधानले रोक्न नदिएको कुरा कुनै व्यक्तिले अथवा कुनै इन्स्टिच्युटले चाहेर अब यो समलिङ्गी विवाह रोकिन केही समय चाहिँ अब लाग्यो।
अब तपाईँले अघि समाज कल्याण मन्त्रालयमा गएर समलिङ्गी विवाहसँग सम्बन्धित प्रतिवेदन कार्यान्वयन गर्ने गरी विशेष कानुन बनाउने सन्दर्भमा यो देवानी र फौजदारी संहिताका कमी कमजोरीहरूको सन्दर्भलाई लिएर चाहिँ तिनवाले बनाउनुहोस् भन्ने खालको उहाँले चाहिँ प्रस्ताव गर्नुभएको थियो नि।
हजुर। हजुर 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 हजुर
त्यसको मतलब मन्त्रालय चाहिँ यो देवानी तथा फौजदारी संहितामा पनि एलजीबीटीआईका इस्यु समेट्नका लागि प्रस्ताव लानका लागि, प्रस्ताव तयार गर्नका लागि चाहिँ तयार छ, सकारात्मक छ भन्ने सन्देश हो त्यो त, होइन?
हजुर। सकारात्मक पनि हो, किनभने एकजना फोकल पर्सनै राख्नु भएको छ उपसचिव लेभलको, भरत शर्मा भन्ने, उहाँ लाइन अथोरिटी। अस्ति चाहिँ हामीसँग सहसचिव लेभलकै हुनुहुन्थ्यो राधिका म्याडम, राधिका मलाई पुरा नाम। उहाँहरू चाहिँ अब एटलिस्ट they are initiative. फेरि त्यहाँ हामी मात्र थिएन, अरू अरू मन्त्रालयको पनि बोलाउनु भएको थियो, गृहको राय के, कानुनको राय के भनेर त्यहाँका नि उपसचिव लेभलको सहसचिवहरू आउनु भएको थियो। सबैजना हामी we are not that negative. अनि भाषा के लेख्ने भन्ने कुरा आयो, समलिङ्गी विवाह लेख्ने कि विवाहिक लागि फेरि संविधानमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भने तपाईँहरू एलजीबीटीआई भन्नुहुन्छ, what should be the language भन्दा मैले चाहिँ त्यो जुन गृहले 69मा बनाएको निर्देशिका थियो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई के अरे नागरिकता दिने सम्बन्धमा बनाएको निर्देशिका भन्दा म्याडम यही भाषा दिनुभन्दा यो एक कपी मलाई छोडिदिनु भन्नुभयो। सायद उहाँले त्यो पनि अध्ययन गरिरहनु भएको छ होला। भाषा जे लेखे पनि अधिकार सुनिश्चित हुनु पऱ्यो भन्यो भने भाषामा धेरै चाहिँ ऊ पनि छैन। 2007मै सर्वोच्चको फैसला हेऱ्यो भने सर त्यो बेला चाहिँ तेस्रो लिङ्गी भन्ने शब्द त हाम्रो देशको सर्वोच्चले हो नि त क्वाइन गरेको। नेपाल विश्वको पहिलो देश हो जसले तेस्रो लिङ्गी भन्ने शब्द राख्यो। तर त्यो बेला छक्का हिचडा राख्ने भन्ने पनि कुरा भएर रहेछ। तर छक्का हिचडा आफैमा अलिकति डिग्रेडिङ वर्ड हो, सर्वोच्चले अलिकति सम्मानित के गर्ने भन्दाखेरि सुन सरहरूले तेस्रो लिङ्गी थर्ड अप्सन होइन, तृतीय प्रकृति भनेर पहिल्यै आएको भनेर त्यसरी क्वाइन भयो नि त। त्यो भएर शब्दमै पनि त धेरै छ नि, इन्डियामा अझै पनि हिजडा किन्नरै भन्छ होइन, हिजडाकै अफिस भन्छ, छक्का हिजडा भन्छ। उनीहरूले त्यो त्यति धेरै कल्चरको रूपमा लेखा त्यति धेरै नेगेटिभ पनि छैन। हाम्रै यहाँ तराईमा गयो भने पनि तेस्रो लिङ्गीहरूको अफिस भन्यो भने बुझ्दैन, अरू छक्का हिजडाको अफिस भन्यो भने बुझ्छ। उनीहरूले भन्थ्यो मलाई बोलाउँदाखेरि त्यसरी भन्नु भन्नु, त्यो ठाउँ अनुसार फरक पर्ने कुराहरू हो होइन। शब्दमा केही पनि छैन, तर यतिको अधिकार दिन चाहिँ रोक्नु हुँदैन।
अब तीन महलेको अर्थ चाहिँ उनीहरू त्यसबाट बुझ्नका लागि मात्रै होइन, संविधान कानुन
सकारात्मक छन्। होइन, यस्तो नि भयो नि त, सेम सेक्स म्यारेज कमिटीको रिपोर्ट प्रधानमन्त्री कार्यालय हुँदै उहाँकोमा आइपुग्यो हो। आफैले चाहिँ ल्याउनुहोस् म हेरिदिन्छु भन्ने ल्याए पनि होइन, त्यहाँ सर्टेन सिरिज अफ चाहिँ त्यहाँ पत्राचार भयो होलान्, के भयो होलान् होइन। भोलि चाहिँ यसको स्ट्याटस के हुने भन्ने हामीले सर्वोच्चमै गयौँ भने पनि सर्वोच्चले पनि माग्ला होइन। त्यसले गर्दा उहाँहरू भाषा के राख्ने र उ गर्ने भन्ने सायद छलफलमा हुनुहुन्छ होला यहाँ, तर पूर्ण रूपमा के अरे नेगेटिभ चाहिँ हुनुहुन्न, हुन नि पाउनुहुन्न। अब त्यो नेपाल सरकारको मन्त्रालय चाहिँ यो इस्युमा नेगेटिभ हुन्छु भन्न त संविधानले पनि दिँदैन।
दिँदैन।
हजुर
अब एलजीबीटीआईको साइडबाट हिजो संविधान बन्नुभन्दा अगाडि जे खालका मुभमेन्टहरू थिए ती मुभमेन्टहरू अहिले एकदम शान्त भएको अवस्था छ।
हजुर हजुर।
त्यो हुनुको पछाडि चाहिँ अब अधिकार प्राप्त गरियो, अब वैधानिक बाटोबाटै अधिकार प्राप्त हुन्छ, त्यसकारणले अरू दबावमूलक अभियानहरू चाहिँ जरुरी छैन भन्ने ढङ्गले आएका हुन् वा यो चाहिँ शिथिल भएको हो आन्दोलन, यो चाहिँ के पाउनुहुन्छ?
होइन, मैले होइन यसलाई त बडो सकारात्मक रूपमै लिइरहेको छु, किनभने कतिपय अधिकारका कुराहरू सुनिश्चित भइसकेपछि पटक पटक ले भन्नु पनि राम्रो होइन होइन। अधिकार भनेको एउटा लेभलमा सुनिश्चित भइसक्यो हो। You are natural person, तपाईँलाई अधिकार दिन्छु, विभेद गर्दिनँ, नागरिकता दिन्छु भन्न र राज्यको हरेक निकायमा समावेशी सिद्धान्तको आधारमा हाल्छु भन्न समेत संविधानले ग्यारेन्टी गरिदिइसक्यो होइन। यसलाई त्यति धेरै चाहिँ के अरे नेगेटिभ भएर सोच्नु पनि परेन। अब अबका इस्युहरू, अबका फर्दर एडभोकेसी भनेका शिक्षाका कुराहरू होलान् होइन, रोजगारीका कुराहरू होलान् होइन, र समलिङ्गी विवाहका इस्युहरू होलान् होइन। त्यो इस्युहरू निरन्तर चाहिँ एडभोकेसी भइ नै रहेको हो। अहिले पनि त्यो विभिन्न चाहिँ हरेक हप्तै जस्तो चाहिँ समलिङ्गी विवाहका बारेमा विभिन्न सङ्घ संस्थाहरूले प्रोग्रामहरू गरिरहेको कुराहरू भइरहेको मिडियाहरूमा पनि आइरहेको देखिन्छ होइन। मुभमेन्ट शिथिल भए पनि होइन र यसलाई सधैँ चाहिँ के अरे एउटै अधिकार मागिरहनुपर्छ भन्ने पनि छैन होइन। तर एलजिबिटिआईले धेरै हदसम्म अधिकार चाहिँ प्राप्त गरेकै हो नेपालमा त।
अब चाहिँ विद्यालयमा दिने शिक्षाको करिकुलम निर्माणको कुरा, त्यसपछि धार्मिक संस्थामा गरिने व्यवहारको कुरा, धार्मिक ग्रन्थहरूमा भएका कमी कमजोरी छन् भने ती त्यसमा चाहिँ धर्मसँग सम्बन्धित अध्ययन अनुसन्धान गर्ने सोसाइटी होला, त्योसँग गर्ने कुरा।
हजुर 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 हजुर।
अब चाहिँ यो सर्वाङ्गीण क्षेत्रमा चाहिँ हरेक ठाउँमा पुग्ने कुरा चाहिँ प्राथमिक हुन्छ होला, होइन?
ओरिएन्टेसन प्रोग्राम गर भनेर सर्वोच्चले पनि भनिदिएको छ होइन।
हजुर।
राज्य आफैले पनि आजकल चाहिँ अलिअलि गर्न थाल्न सुरु गरेको छ होइन। बजेटहरू पनि सामान्य छुट्याउने ओरिएन्टेसन रेडियो जिङ्गलहरू बनाउँछु भन्दैछ महिला मन्त्रालयहरू होइन। यसलाई पनि सकारात्मक रूपमा नै लिनुपर्छ भन्ने लाग्छ। अब के अरे सबैलाई एकैचोटि बुझाउन त सकिन्न, राज्यले बुझ्दैमा चाहिँ सबै समाजले बुझे भन्ने पनि छैन होइन। सब किनभने अझै पनि हाम्रो एलजिबिटिआईका मुभमेन्ट सहर केन्द्रित छन्, गाउँहरूमा अझै पनि बुझाउन गाह्रो छ होइन। इस्युहरू कोही खुलेर आएर चाहिँ खोज्दै हिँडेर आउनुपर्ने अवस्था छ होइन। त्यो भएर सबैजनालाई एक्सेप्ट गराउनु पनि सकिँदैन, टाइम लाग्छ, it will take time. किनभने यो त सोसाइटी चाहिँ अल अफ सडन एकैचोटि चेन्ज हुँदैन। सामाजिक विवाह सुधार ऐन भन्ने 2034 सालको 50 जनाभन्दा जन्ती लान नपाउने ऐन छ, गएको होइन, तर खै त कार्यान्वयन भएको अलमोस्ट 40 निकाय नै पुलिस प्रहरी प्रमुखहरू नै आफै चाहिँ तपाईँको कतिपय त जान खोज्नुहुन्न, बाटो हुनुहुन्छ उहाँहरू थाहा थियो।
कार्यान्वयन गर्नुपर्ने निकायका प्रमुखहरू आफै चाहिँ
सैद्धान्तिक रूपमा चाहिँ व्यवहारिक रूपमा नमिल्ने हो नि त त्यो, किन नेपाल सरकारको कोही पनि नमिल्ने हो त्यो। अब यो चाहिँ व्यवहारिक रूपमा चाहिँ एक्सेप्टेड भएन भन्ने कुराहरू हो, कतिपय हुन्छ नि त्यस्तो समाजका
तर त्यसको कार्यान्वयन गर्ने नेतृत्व गर्ने गृह सचिवकै छोराको बिहे भयो भने पनि भोलि त्यही चाहिँ कार्यान्वयन हुने अवस्था चाहिँ छैन, होइन?
भयो। अब यो त एकदम एकदमै
अब तपाईँ चाहिँ मास्टर्स गर्दाखेरि, एलएलएम गर्दाखेरि पनि थेसिस चाहिँ एलजीबीटीआई इस्युमै कानुनी, नेपालको कानुनी सन्दर्भलाई लिएर गर्नुभयो। अब तपाईँ त्योभन्दा माथिको फर्दर अध्ययनमा पनि एलजिबिटीको इस्युमा गर्ने तयारीमा हुनुहुन्छ?
मेरो करिब करिब पिएचडीको इनिसियल लेभलको प्रपोजल तयार भएको छ। मैले एक दुईजना प्रोफेसरहरूसँग कुरा पनि गरेको छु। तेरो अनुभव र तैँले पढेको विषय हेर्दा नेपालमा एलजिबिटिआईकै बारेमा लेख, will support you भन्ने कुरा भएको छ। सुरुको चरणमा छु, अब अहिले नै त के भनौँ होइन, तर म थप अध्ययन चाहिँ गर्दैछु एलजिबिटिआईको इस्युमा। सायद प्रोबब्ली लमा चाहिँ केही मास्टर अथवा पिएचडी गरेँ भने मै नै हुन्छ होला।
अब यो कानुनको सन्दर्भमा तपाईँ गर्दै हुनुहुन्छ, यी फरक विषयहरूमा चाहिँ गरिने अध्ययन हुन्छ नि, यसले व्यक्तिगत रूपमा चाहिँ के आत्मसन्तुष्टि प्राप्त हुँदो रहेछ?
हजुर होइन, यो यस्तो पनि हो, नेपालमा सबै चाहिँ डाक्टर साहबहरू कुनै न कुनै टपिकमै लिएर डाक्टर साहब हुन् होइन। बाबुराम भट्टराईले नि एउटा किताबै लेख्नुभयो हो। नेपालमा जति डाक्टर छन् उहाँले केही न केही थेसिस लेख्नुहुन्छ, त्यसलाई पछि किताबको रूपमा छाप्ने हो। सबले एउटा टपिकै हो लिने, पुरै राज्यकै ठेक्का लिन्छु भनेर चाहिँ पिएचडी गर्न सम्भव नै छैन।
सम्भव हुँदैन।
मलाई लागेको, मलाई पहिल्यैदेखि चाहिँ यो एकदम इन्टाइसिङ टपिक, मानव अधिकारको चाहिँ यो विश्वव्यापी मान्यता हो यो एलजिबिटिआईको इस्युमा काम गरौँला भन्ने थियो। फर्चुनेटली म सानो उमेरदेखि नै यहाँ इन्भल्भ हुन पाएँ ल सकिने बित्तिकै। त्यसले गर्दा अलिकति मलाई आत्मीयता पनि उहाँहरूसँग बढी भएको, म विषयमा जानकारी राख्ने, यो विषयमा लेखिदिँदाखेरि मेरै आफ्नै लागि व्यक्तिगत रूपमा पनि सन्तुष्टि त अभियसली हुन्छन्, किनभने तपाईँलाई आफूलाई के कुराले सन्तुष्टि दिन्छ भन्ने कुराहरू हो। कसैको अधिकारको बारेमा मैले थप अध्ययन अनुसन्धान गर्छु, अरूले गरे छैनन् भन्ने हो भने मेरो लागि अथवा कम्युनिटी सबैको लागि चाहिँ कन्ट्रिब्युसनै हो भन्ने लाग्छ मलाई चाहिँ।
त्यस हिसाबले आकर्षित नै हुनुहुन्छ यो विषयको अध्ययनका लागि।
एकदमै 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 सबैले गर्न सम्भव पनि छैन फेरि यो विषयमा अध्ययन होइन। त्यो हिसाबले म त प्रिभिलेज वर्ग पनि हुँ भन्ने लाग्छ मलाई चाहिँ।
त्यस हिसाबले अब बाँकी एउटा स्पेसलाइजेसन पनि यही सब्जेक्टमा गरेर अब वकालतको सन्दर्भमा कुरा गर्यो भनेदेखि त एउटा ठाउँमा काम गर्ने कुरा फरक कुरा हो, तर रेगुलर आउने इस्यु अनि आफूले एउटा वकिल बनेर अधिवक्ता बनेर आर्जन गर्ने भनेको त पब्लिकका मुद्दाहरू हेरिरहने हो।
हजुर हजुर हजुर, म करिब करिब लाइनमा छु म। हजुर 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 हजुर
त्यस हिसाबले हेर्दाखेरि चाहिँ एलजीबीटीआई इस्युले कतिको आकर्षित गर्छ एउटा वकिललाई?
हजुर। अब यो एलजीबीटीआई अथवा कुनै पनि दलित होस्, महिला होस्, कसैको पनि इस्यु भनेको चाहिँ अब आकर्षण अब कुन सेन्समा भन्ने, अब कसैले चाहिँ अब आफ्नै चाहिँ समुदायको इस्यु भनेर नै आउन सक्छ होइन। कतिपय चाहिँ दलितको क्षेत्रमा काम गर्नेहरू ऊहरू चाहिँ आफै पनि वकिल भएर आउनुभएको अवस्था छ होइन। महिलाको क्षेत्रमा पनि प्रायः महिलाहरूलाई नै बढी प्रिभिलेज दिइन्छ, महिलाको इस्यु महिलाले नै बढी बुझ्छ भन्ने हिसाबले हो होइन। अब मुद्दा भनेर यो चाहिँ तपाईँको पुरा प्रोफेसनल सेक्टर होइन एलजीबीटीआई। एलजीबीटीआई ह्युमन राइटको इस्यु हो। म ह्युमन राइटको सेक्टरमा I want contribute भन्ने हिसाबले आउने हो भने it's fine. अरू इस्युमा चाहिँ एलजीबीटीआई अब त्यो क्रिमिनल जस्टिस ती पर्सपेक्टिभहरू अब चाहिँ क्राइमहरूबाट हेऱ्यो भने त त्यो त नगण्य मात्रामा छ एलजीबीटीआईका क्षेत्रमा हुने मुद्दाहरू भनेको होइन।
त्यसो भएदेखि यो मानवाधिकारको एउटा
हजुर, पाटो हो। म यो मानव अधिकारको विषयमा कन्ट्रिब्युट गर्छु, मलाई चाहिँ इस्यु राम्रो लाग्यो भन्नेलाई चाहिँ राम्रो छ।
भविष्यमा चाहिँ तपाईँ के एउटा अधिकारविहीनहरूको अधिकार स्थापना गर्ने एक किसिमको त्यो अभियन्ताको रूपमा आफूलाई प्रस्तुत गर्ने इच्छामा हुनुहुन्छ?
म स्कुले कालदेखि नै म अलिकति स्पष्ट वक्ता मान्छे। मलाई कसैलाई केही पऱ्यो भने म त्यो बेलादेखि नै स्पष्ट रूपमा बोल्न जानेको थिएँ। कतिपय ठाउँमा साथीहरूले बोल्न जाने भनेर लिएर जानुहुन्थ्यो मलाई पछि पछि पनि। त्यसले गर्दा मलाई यो सबभन्दा ठुलो कुरा भनेको सन्तुष्टि हो मान्छेलाई, what satisfy you होइन। अरू पनि हुन्छ नि त्यसमा तपसिल, पैसा होला नि, ऊ होला नि होइन। तपाईँ आफूलाई लाइफको सर्टेन लेभल सस्टेन गर्ने हो, अरू त कसैको बारेमा बोलिदिँदा अरू म त फेरि सबै इस्युमा उदार, म त धर्मनिरपेक्षताको बारेमा पनि एकदम उदार रूपमा बोल्न, धारा प्रवाह रूपमा बोल्न जान्छु। उहाँहरूको त्यो धर्म सम्बन्धी सेकुलरिजम को हो भने मलाई बोल्नै बोलाउनुहुन्छ उहाँहरूले होइन। म अरू अरू विषयमा पनि जानकारी राख्छु। महिलाकै इस्युमा पनि मैले राष्ट्रिय महिला आयोगको दुई दुईवटा कार्यपत्र पनि प्रस्तुत गर्नुभएको थिएँ लैङ्गिक हिंसाको बारेमा होइन। त्यही भएर मलाई जेन्डरकै पनि धेरै विषयमा म जानकारी राख्छु होइन। त्यसले गर्दा आफू अपडेट हुने, अरूको अधिकारलाई बोल्दै सबैले बोलिदिनुपर्छ भन्ने लाग्छ। महिलाले पनि त्यसो लिङ्गको बारेमा बोलिदियो हुन्छ, दलितहरूले पनि we are stand with you भनेर बोलिदिँदा हुन्छ होइन। त्यो गऱ्यो भने चाहिँ अधिकार सबैको सुनिश्चित हुने हो। तर हामी चाहिँ कानुन पढेको विद्यार्थी, कानुन चाहिँ सधैँ चाहिँ सकेसम्म चाहिँ अलिकति लिगल एड होइन, अलिकति परोपकारी पनि कुराहरू हुन्छ होइन। त्यसले गर्दा त्यसमा चाहिँ मलाई कुनै आपत्ति देख्दिनँ, म त सधैँ
अब हिजोका दिनलाई हेऱ्यो भनेदेखि चाहिँ नेपालको समाज चाहिँ विभेदकारी जस्तो देखिन्थ्यो, आजको दिनमा चाहिँ एकदमै सहिष्णु जस्तो देखिन्छ।
हजुर हजुर हजुर
भोलिको दिन चाहिँ हाम्रो सहिष्णु समाज निर्माण हुन्छ भनेर अपेक्षा गर्नु पर्यो, होइन?
हजुर, एकदमै एकदमै। सहिष्णु भनेको चाहिँ टोलरेन्सको कुरा हो। हामी चाहिँ यो टोलरेन्स फेरि यो सेकुलरिजमले गर्दा अलिक डिबेटेबल छ नेपालमा। पहिला हामी के अरे रिलिजियस टोलरेन्स भनेर पढाउँथ्यौँ सोसल हिस्टोरीमा, धार्मिक सहिष्णुता, हामी सबै मिलेर बस्ने भन्ने कुरा थियो, जुन 63 पछि चाहिँ क्वास्ट भयो। सेकुलरिजम आउने बित्तिकै धार्मिक सहिष्णुता, रिलिजियस फ्रिडम होइन, अब it's secularism भन्ने कन्टेक्सबाट आयो होइन। सहिष्णुता चाहिँ हामी पहिलेदेखि नै हो टोलरेन्स, पहिला पनि क्रिस्चियनहरू मुस्लिमहरू बसेको देखिन्छ होइन। त्यसले गर्दा टोलरेन्सको लेभलमा हामी हाई छौँ। अब टोलरेन्स भन्दा पनि एक्सेप्टेन्स, अब चाहिँ एकअर्कालाई कोअर्डिनेसन, त्योहरूतिर चाहिँ सबैले एकअर्कालाई सहकार्य गर्यो भने संविधान पनि परिवर्तन नहोस्, यसैमा चाहिँ अब सबै मुद्दाहरू सुनिश्चित होस् भन्ने चाहिँ मेरो चाहना पनि हो।
त्यहाँ जान्छ भनेर सकारात्मक रूपमा हेर्ने ठाउँहरू छन्। हवस्, तपाईँको चाहना पुरा होस्। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रमेशजी।